नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। हामीहरू कक्षा 7 को सोसल स्टडिज सब्जेक्ट पढ्ने क्रममा छौँ र आजको क्लासमा हामीहरू च्याप्टर 6 हिस्टोरिकल स्टडिज पढ्ने गइरहेका छौँ, जसमा चाहिँ टोटल 7वटा लेसनहरू रहेका छन्। फर्स्टमा चाहिँ हामीहरू इन्ट्रोडक्सन अफ मेडिभल नेपाल पढ्ने गइरहेका छौँ। यो च्याप्टरमा चाहिँ हामीहरू यसको ड्युरेसन के के रहेको छ भन्दाखेरि Medieval age in Nepal history began in 936 BS. Nepal Sambat began in the same year. Nepal history lasted from 936 BS to 1825 BS, which was a total age of 888 years. Medieval age भनेको चाहिँ 936 BS मा सुरु भएको थियो र त्यही एजमा चाहिँ त्यही इयरमा चाहिँ के भएको थियो भन्दाखेरि नेपाल सम्बत सुरु भएको थियो र 936 BS देखि लगेर 1825 BS को जुन एजलाई चाहिँ हामी के भन्छौँ, मेडिभल एज भन्छौँ, जो चाहिँ टोटल 888 इयर्सको रहेको थियो। अब जियोग्राफिकल डिभिजन चाहिँ यो एजमा कसरी भएको थियो भन्दाखेरि काठमाडौँ भ्याली थियो, जसलाई चाहिँ हामी नेपाल भ्याली पनि भन्छौँ। यसमा चाहिँ स्टेटहरू चाहिँ तिनवटा भागमा बाँडियो, कान्तिपुर, ललितपुर र भक्तपुर। र कान्तिपुरलाई चाहिँ अहिले हामीहरू काठमाडौँ भ्याली भनेर चिन्छौँ। मोस्ट अफ the rulers चाहिँ के थिए भन्दाखेरि लिच्छवी र मल्ल डाइनेस्टी थिए यो एजमा चाहिँ। त्यस्तै गरी Kathmandu valley went into the hand of Prithvi Narayan Shah in completely 1826 BS. ठ्याक्कै यो मेडिभल एज सकिसकेपछि 1826 BS मा चाहिँ कम्प्लिटली यो भ्याली चाहिँ के भयो भन्दाखेरि पृथ्वीनारायण शाहको हातमा आयो। त्यस्तै गरी सिमरौनगढ, जसलाई चाहिँ हामी मिथिला स्टेट पनि भन्छौँ, जो चाहिँ फाउन्ड भएको थियो नन्नेदेव 1154 BS मा, जो चाहिँ अहिले बारा डिस्ट्रिक्टमा पर्छ। अल्दो यो चाहिँ तराई रिजनदेखि चाहिँ के भएको छ भन्दाखेरि नर्दर्न बिहारमा चाहिँ एक्सटेन्ड भएको छ, तर पनि यसलाई चाहिँ क्लियरली मेन्सन गरेको छैन अफिसियल डकुमेन्टमा चाहिँ यो स्टेटको बारेमा। त्यसै गरी सेन स्टेट रहेको छ। The rule was establish around middle of 16th century in the eastern and central part of the Nepal. Sen स्टेटमा चाहिँ के छ भन्दाखेरि 16th सेन्चुरीको मिडलतिर चाहिँ के भएको थियो भन्दा इस्टर्न र सेन्ट्रल पार्टमा चाहिँ नेपालको चाहिँ यो स्टेट चाहिँ पर्थ्यो र रुल भएको थियो। र रुद्रसेनलाई चाहिँ हामीहरू के पनि भन्न सक्छौँ भनेपछि फर्स्ट बोनाफाइड किङ सेन डाइनेस्टीको। त्यस्तै गरी चौधनी र विजयपुर, मकवानपुर जस्ता स्टेटहरू चाहिँ के छन्, सेन डाइनेस्टीमा पर्छ। त्यसै गरी 2200 र 2400को कुरा गर्नु पर्दाखेरि it extended up to Trishuli river in the east. त्यसै गरी कुमाउँ गदवाल वेस्टतिर र मनसरोवर नर्थतिर र बोधगया इन साउथतिर। त्यसै गरी यो चाहिँ डिजल्भ भएको थियो 1450 एडीमा चाहिँ यो टोटली के भएको थियो, डिजल्भ भएको थियो। The 22 state in the Karnali region were Baise state. जुन कर्णाली रिजनमा भएको 22 स्टेट्सहरू रहेका त्यसलाई चाहिँ बाइसे भन्छौँ भने 24 स्टेटलाई चाहिँ हामी के भन्छौँ, चौबिसे राज्य भन्छौँ। त्यसै गरी क्रोनोलोजिकल डिभिजन कसरी भएको थियो, भएको छ नेपालको हिस्टोरीको भन्दाखेरि एन्सियन्ट एज रहेको छ, जो चाहिँ 936 BS भन्दा अगाडिको टाइम छ भन्दाखेरि मेडिभल एज भनेको चाहिँ त्यही टाइमभन्दा पछाडि र 1825 BS सम्मको एज रहेको छ। र 1825 BS भन्दा पछाडिको टाइमलाई चाहिँ हामी के भन्छौँ, मोडर्न एज। त्यसै गरी लेसन 2 रहेको छ political condition of medieval Nepal. The medieval age is the period of monarchical ruling system. This period is divided into two. The period before the rule of Yakshe Malla is considered as pre-medieval age and period between 936 to 1500 BS is post-medieval age. Political कन्डिसनमा के छ भन्दाखेरि यो जुन मेडिभल एज भनेको चाहिँ मोनार्किकल रुलिङ सिस्टम भनेर हामी चिन्छौँ, सिङ्गल रुलिङ सिस्टम, जो चाहिँ दुईटा भागमा बाँडिएको छ यो मेडिभल एज। पहिला चाहिँ रहेको छ प्री मेडिभल एज, जसमा चाहिँ यक्से मल्लले चाहिँ रुल गरेका छन् भने अर्को रहेको छ 936 देखि लगेर 1500 BS, जसलाई चाहिँ हामी के भन्छौँ, मेडिभल एज भन्छौँ, कुन भन्दाखेरि पोस्ट मेडिभल एज। त्यसै गरी by the end of the 11th century Nepal was divided into three state. As a result Malla state was establish to the west, Kathmandu valley and Tirhut state in the Simraungadh in south. के छ भन्दाखेरि यो 11th सेन्चुरीको एन्ड हुने हुने बेलामा चाहिँ जति पनि नेपालको भाग रहेको छ तिनवटा स्टेटमा बाँडियो, जो चाहिँ मल्ल स्टेट थियो एउटा, जो चाहिँ वेस्टतिर गयो भने काठमाडौँ भ्याली र तिरहुत स्टेट चाहिँ कतातिर गयो भन्दाखेरि साउथतिर गयो। त्यसै गरी the Malla and Challa Thakuri king had Rule in Karnali region. The Challa also started using Malla in their surname. त्यसै गरी मल्ल र चल्ल ठकुरी किङ्सहरूले चाहिँ कर्णाली रिजनतिर रुल गर्न थाले र पछि पछि के भयो भन्दाखेरि जुन चल्ल किङ्सहरू रहेका छन्, तिनीहरूले पनि के गरे? आफ्नो सरनेम चाहिँ मल्ल गरे, मल्लमा चेन्ज गरे। त्यसै गरी in southern Nepal, Nanyadev establish the Tirhut state, जो चाहिँ के छ, सिमराउन दगतमा। र जुन रुद्रसेनले चाहिँ के गरे भन्दाखेरि आफ्नो रुल चाहिँ इस्टाब्लिस गरे कतातिर भन्दाखेरि सेन डाइनेस्टी, जो चाहिँ पाल्पामा रहेको छ अहिले। त्यसै गरी Eri king was the first king of Malla dynasty in Nepal Mandal. Nepal मण्डलमा चाहिँ एरी किङ भनेका चाहिँ पहिलो मल्ल डाइनेस्टीको फर्स्ट किङ मानिएका छन्। र मण्डल किङ भनेको के, नेपाल मण्डल भनेको के हो भन्दाखेरि Kathmandu valley rule by Dev and Malla. Malla र देवले रुल गरेको जुन टाइमलाई चाहिँ हामी के भन्छौँ? नेपाल मण्डल भन्छौँ। त्यसै गरी the king of Gorkha Ram Shah initiated the tradition of reforms. अब गोर्खाका राजा राम शाहले चाहिँ विभिन्न किसिमको ट्रेडिसन र रिलेटेड के गरे? रिफर्म्सहरू ल्याए। तिनीहरूमध्ये पहिलो रहेको छ effort to systemize the ruling system. यसमा के पर्छ भन्दाखेरि a council of minister were formed using consisted of 5 members at the center who supported their ruling. 5जना यस्तो मेम्बर बनाए जसले चाहिँ उनीहरूको रुलिङमा चाहिँ हेल्प गर्थे। तिनीहरूमध्ये के छ भन्दाखेरि वान वाज चौतारिया, जसलाई चाहिँ हामी चिफ मिनिस्टर भन्छौँ। त्यसै गरी अर्को थिए परमा, जसलाई चाहिँ चिफ एडमिनिस्ट्रेटरको रूपमा लाग्छौँ र who was appointed to run the local administrator, and a Dware, जो चाहिँ भिलेजको हेड रहेको छन्, to run the administration of small small भिलेजेसहरू। त्यसै गरी there was an arrangement for panchayat system. Panchayat system पनि त्यही टाइममा डेभलप भयो। त्यसै गरी अर्को चाहिँ जुडिसियल रिफर्म्स बनाए। त्यसमा के छ भन्दाखेरि even though this political system was not well organized, there were some reforms made in the judicial system. The judicial system was based on religious and tradition. यो जुडिसियल सिस्टम चाहिँ धर्म र ट्रेडिसनसँग चाहिँ के छ भन्दाखेरि आधारित छ। विभिन्न किसिमका पोलिटिकल सिस्टमहरू चाहिँ राम्रो तरिकाले वेल अर्गनाइज नभए पनि some of the judicial system चाहिँ के भएको छ भन्दाखेरि राम्रो तरिकाले गएको छ। त्यस्तै गरी development of religion, culture, language and literature. त्यसमा Hinduism was the main religion and political leadership played an active role in developing Sanskrit, Nepali and Newari language. Hinduism religion भनेको चाहिँ मेन रिलिजनको रूपमा मानियो र जुन पोलिटिकल लिडरसिपहरूले चाहिँ एकदम आफ्नो एक्टिभ रोल प्ले गरे संस्कृत भाषा, नेपाली भाषा र नेवारी ल्याङ्ग्वेजहरूलाई डेभलप गर्नको लागि। त्यसै गरी आर्ट एन्ड क्राफ्ट पनि के भएको छ भन्दाखेरि पुरानो पुरानो मन्दिरहरूमा पनि हामीहरू हेर्न सक्छौँ विभिन्न किसिमका आर्टहरू, क्राफ्टहरूले डिजाइन गरिएको छ। त्यसै गरी lesson social condition of medieval Nepal. त्यति बेलाको सोसल कन्डिसन के थियो त? The existing political condition of a period affects its social structure. यो जुन पोलिटिकल कन्डिसन यो टाइमको पिरियडले चाहिँ के गर्छ भन्दाखेरि सोसल स्ट्रक्चरलाई असर पार्छ। During this age some major and basic social structure were common, such as joint family, caste system, writing surnames, naming the lineage, Dolaji system, widow marriage and remarriage custom, festival etcetera, and the status of female. के थियो भन्दाखेरि विभिन्न किसिमहरूको सोसल स्ट्रक्चरहरू चाहिँ कमन थियो त्यति बेला चाहिँ, जस्तै जोइन्ट फ्यामिलीका कुराहरू, कास्ट सिस्टम पनि थियो, सरनेम्स आफ्नो जात लेख्ने कुराहरू अनि फिमेलहरूको स्ट्याटस डेभलप भएको, यस्तै विभिन्न किसिमहरूका के थिए भन्दाखेरि सोसल कन्डिसनहरू थिए। त्यसमा चाहिँ जोइन्ट फ्यामिलीमा चाहिँ के पर्छ भन्दाखेरि a family consisting of many generation living the same home, all bounded by the common relationship that included from their children to father, grandfather, sister, uncle, aunt, niece, nephew, etc. is called joint family. Joint family भनेको दुई तिनवटा जेनेरेसन एउटै घरमा बस्नु, आफ्नो हजुरबादेखि लगेर आफ्नो अङ्कलहरू, अङ्कलको छोराछोरीहरूदेखि आफ्नो बुवा मम्मी सबै सँगै बस्ने, सबै एउटै फ्यामिली भएर बस्ने नै के हो? जोइन्ट फ्यामिली हो। People used to live in joint families in the medieval age due to social जस्ता, रिलिजियस जस्ता इकोनोमिक कारणहरूले गर्दाखेरि के गर्थे? जोइन्ट फ्यामिलीमा बस्थे। There used to be dense settlement in the villages. Caste system. अब कास्ट सिस्टममा चाहिँ के छ भन्दाखेरि in this period the society was divided into 4 castes and 18 subcastes. Later it was divided into 4 castes and 36 subcastes. Naming the lineage, the Malla king of Doti and Kathmandu Valley introduced subcaste. Caste सिस्टममा के छ भन्दाखेरि फर्स्टमा चारवटा कास्ट र 18वटा सब कास्टहरू डेभलप भयो। बिस्तारै बिस्तारै पछि के भयो भन्दाखेरि यो 18 कास्ट जुन 18 सब कास्टहरू छन् त्यो चाहिँ के भयो, 36वटा सब कास्टमा डिभाइड भयो। Naming the lineage, the Malla king of Doti and Kathmandu Valley introduce sub caste. Malla king डोटीका र काठमाडौँका किङहरूले चाहिँ के गरे भन्दाखेरि सब कास्टलाई डेभलप गरे। अब नेमिङ the lineage, यसमा के पर्छ भन्दा likewise the Shah king outside of Kathmandu Valley call themselves Chandravanshi. Kathmandu Valley बाहेक बाहिर बस्ने शाह किङले आफूलाई चन्द्रवंशी भन्न थाले। This is how the lineage system of Suryavanshi र चन्द्रवंशी बिगिन भयो। जुन सूर्यवंशी र चन्द्रवंशी भन्ने जुन डेभलप भयो त्यो चाहिँ के भयो भन्दाखेरि नेमिङ the लिनेजमा पर्छ। यो चाहिँ काठमाडौँ भ्यालीका शाह किङहरूले आफूलाई चाहिँ चन्द्रवंशी भन्न थाले, त्यहाँदेखि नै सुरु भयो। ओरिजिन अफ सरनेम कसरी सुरु भयो? यही टाइममा नै origin of surname on the basis of place, lineage etcetera existed. Even surname also originated according to their profession. मान्छेले गर्ने उनीहरूको प्रोफेसन, उनको क्रियाकलाप, उनीहरूको कामको आधारमा के गर्यो, उनीहरूको जात बाँडियो। त्यस्तै गरी Dolaji system. There was a system in which bride was taken to bridegroom or vice versa or kept some places near to celebrate their marriage. तर खासमा भन्नुपर्दाखेरि दोलाजी सिस्टम भनेको बेहुलीहरूले चाहिँ बेहुलाहरूलाई आफ्नो घरमा ल्याउने बिहेपछि, त्यो सिस्टमलाई नै हामी के भन्छौँ भन्दाखेरि दोलाजी सिस्टम भन्छौँ। According to this system, Jayasthiti received Malla after marrying Princess Rajala Devi. जुन जयस्थिति मल्ल रहेका छन् उनको जात पनि मल्ल भयो। कोसँग विवाह गर्दाखेरि भन्दा प्रिन्सेस रजला देवी मल्लसँग विवाह गरिसकेपछि उनको सरनेम मल्ल भयो। Custom and festival. Custom like Asauch and Sutak, which came from ancient Hindu religious based on birth, death and other social norms were practiced. Festivals like Dashain, Tihar, Gai Jatra, Indra Jatra, etc. also observed. अब कस्टम्स र फेस्टिभल्सहरूमा चाहिँ कस्टम जस्तै असौच र सुतक जस्ता जो चाहिँ पहिला पहिलाका हिन्दू धर्ममा मान्ने मान्छेहरूले अपनाएर विभिन्न किसिमका फेस्टिभल्सहरू पनि के भयो, अब्जर्भ गरिन्थ्यो। स्ट्याटस अफ वुमन, कस्तो स्ट्याटस थियो त वुमेनहरूको त्यति बेला? Women were respected even they were far from home, state, village. आफ्नो घरदेखि, आफ्नो ठाउँदेखि, आफ्नो स्टेटदेखि बाहिर भए पनि उनीहरूको के थियो, एकदम रेस्पेक्ट गरिन्थ्यो। One such example is Deval Devi, queen of Harisingh Dev Simraungadh, came to Kathmandu and left positive impression. यिनी रानी चाहिँ के गरिन् भन्दाखेरि काठमाडौँमा आइन् र त्यहाँ पनि आफ्नो के गर्ने एकदम राम्रो इम्प्रेसन पारिन् र विभिन्न किसिमहरूका विभिन्न खालका फिमेलहरूलाई पनि के गर्थ्यो, उनीहरूको स्ट्याटस राम्रो थियो र रेस्पेक्ट गरिन्थ्यो। त्यसै गरी लेसन 4 रहेको छ economic condition of medieval Nepal. Economic condition कस्तो थियो त? Some ancient times there had been continuous trade relation between Nepal and Tibet, China, India. The development of industries, commerce and trade, there was rapid economic growth in that age. त्यो एजमा कस्तो थियो भन्दाखेरि कुनै टाइममा नेपाल र टिबेट र चाइना र इन्डियाको बिचमा पनि के थियो, विभिन्न किसिमको राम्रो ट्रेडिङ सिस्टमहरू रहेका थिए, ट्रेडिसन रिलेसनहरू रहेका थिए र विभिन्न किसिमको डेभलपमेन्ट भएको थियो इन्डस्ट्रीहरूको, कमर्सहरूको, ट्रेडहरूको र ऱ्यापिडली इकोनोमिक ग्रोथ भएको थियो त्यो टाइममा पनि। Jayasthiti Malla has extended trade and also develop internal trade. Jayasthiti मल्लले चाहिँ जो ट्रेडहरूले चाहिँ एकदम ठुलो बनाएर डेभलप गरेर इन्टरनल ट्रेडहरू पनि देशभित्र पनि ट्रेडहरू गर्न थाले। त्यस्तै गरी Nepali traders earn foreign currency by selling products. Nepali मान्छेहरूले चाहिँ विभिन्न किसिमको बाहिर कन्ट्रीहरूको चाहिँ करेन्सीहरू पनि के गरे, पाउन थाले आफ्नो प्रोडक्ट्सहरू बेचेर। It is said that sword made in Nepal were very famous in Indian market. जो नेपालमा बनेको सोर्डहरू रहेको छ त्यो चाहिँ के भयो, इन्डियन मार्केटमा एकदमै फेमस भयो। त्यस्तै गरी market price of Malla 850 NS 1786 BS। अब गुड्सहरू जस्तै राइसहरू अनि ओइल, कटनहरू, अल्टहरू, यिनीहरू चाहिँ के भयो भन्दाखेरि यिनीहरूको क्वान्टिटीको आधारमा के छ भन्दाखेरि यो चाहिँ राइस हो, यो साल्ट हो, अनि यो ओइल, यो कटनहरू चाहिँ 7 पाथी, 1 पाथी, 1 पाथी, 1 पाल, जस्तै गरी यिनीहरूको प्राइस चाहिँ 1 मोहर, 1 मोहर, 1 मोहर, 1 मोहरको आधारमा के थियो, यिनीहरूको मार्केट प्राइस थियो। त्यस्तै गरी Jayasthiti Malla was highly interested in the management of land. Land was divided into Abbal, Doyam, सिम र चहर। जयस्थिति मल्ल चाहिँ ल्यान्ड म्यानेजमेन्ट सिस्टममा चाहिँ के थियो भन्दाखेरि एकदम इन्ट्रेस्टेड थिए र ल्यान्ड चाहिँ कस्तोमा डिभाइड भयो भन्दाखेरि अब्बल, दोयम, सिम र चहरमा चाहिँ विभिन्न किसिमहरूले ल्यान्डको डिभिजन भयो। त्यस्तै गरी in order to collect revenue and set the economic standard, the land was changed and fixed to the following: Abbal land circle of 95 haat in one square, Doyam 100 haat, Sim 112 haat and Chahar 125 haat. 24 scale of one thumb was is equal to one hand. के भयो भन्दाखेरि यो टाइममा चाहिँ अब्बल ल्यान्ड सर्कल जो चाहिँ 95 हात इन वान स्क्वायर, वान स्क्वायरमा 95 हात। त्यसै गरी दोयाममा चाहिँ 103 हात पर्यो र सिममा चाहिँ 112 हात पर्छ अनि चहरमा 125 हात। त्यसै गरी 24 scale of one thumb चाहिँ is equal to के भयो भन्दाखेरि एक हात, वान ह्यान्डमा चाहिँ के भयो, यिनीहरूले चाहिँ 25 scale of one thumb is equal to के गरे, वान ह्यान्डमा चाहिँ के गरे, डिभाइड गरे। Mahendra Malla introduced silver coins to ease the trade, which was called Mahendra Mali. Mahendra मल्लले चाहिँ सिल्भर कोइन्सहरूले चाहिँ उनले चाहिँ के गरे भन्दाखेरि ट्रेडमा चाहिँ विकास गरे सिल्भर कोइन्सहरू बनाएर, जसले चाहिँ हामी के पनि भन्छौँ भन्दाखेरि महेन्द्र मल्ली। अर्को रहेको छ Prithvi Narayan Shah made some reforms to his people through his divine instruction. Divya उपदेश, उनले चाहिँ विभिन्न किसिमको दिव्य उपदेश पनि दिए। Ram Shah managed माना, पाथी, ढक, तराजु। रामशाहले चाहिँ विभिन्न किसिमका मानाहरू, पाथीहरू, ढक, तराजुहरू के गरे, रिफर्म गरे ट्रेडिङ सिस्टममा। उनले अर्को के पनि गरे भन्दाखेरि the scale of 10 muthi is equal to 1 माना बनाए र 8 माना is equal to के गरे, 1 पाथी। त्यस्तै गरी वेट अफ 10 लाल चाहिँ के भयो भन्दाखेरि 1 मासा, 10 मासा बराबर के भयो, 1 तोला, 27 तोला बराबर 1 बोडी र 4 बोडी बराबर के भयो भन्दाखेरि 1 बिसौली, 2 बिसौली बराबर 1 धर। He established the system of putting government seals on the metallic measuring instrument. उनले के गरे भन्दाखेरि रामशाहले चाहिँ पुटिङ गभर्मेन्ट सिल्सहरू, विभिन्न किसिमहरूको सरकारी कार्यालयहरूमा सिलहरू युज गरिन्छ नि मेटलहरूको, विभिन्न किसिमहरूको इन्स्ट्रुमेन्टहरूको हो, त्यसमा चाहिँ उनले चाहिँ के गरे, आफ्नो रिफर्म गरे, उनले चाहिँ सुरुवात गरे त्यही गभर्मेन्ट सिल्सहरू बनाउनेको। अर्को he directed that while giving birta a revenue free land, someone had to get the recommendation of high officials, specify the four direction and areas and keep nobles for witness. बिर्ता दिँदाखेरि, बिर्ता भनेको चाहिँ फ्री ल्यान्ड दिँदाखेरि चाहिँ प्राइसको रूपमा चाहिँ फ्री ल्यान्ड दिने गर्थ्यो, जसलाई चाहिँ बिर्ता भनेर दिनको लागि चाहिँ कसैले चाहिँ रिकमेन्डेसन गर्नुपर्छ, उनीहरूले चाहिँ के राम्रो काम गरेको हुनुपर्छ, कुनै डिरेक्सनहरू, आई विटनेसहरू के गर्नुपर्छ, हुन पर्थ्यो। त्यस्तै गरी अर्को 5 लेसन रहेको छ art and culture of medieval Nepal. Art and culture are the identities of human life and they represent the values, norms, thoughts, skill as well as the social life of people. Art र कल्चरले चाहिँ ह्युमन लाइफलाई के गर्छ, आइडेन्टिफाई गर्छ, उनीहरूको चाहिँ रिप्रेजेन्ट गर्छ भ्याल्युजहरू, नर्म्सहरू, उनीहरूको स्किल्सहरूलाई चाहिँ के गर्छ, सोसियल लाइफ अफ पिपुललाई के गर्छ, यिनीहरूले आइडेन्टिफाई गर्छ। त्यस्तै गरी art and culture both played a very significant role in the development of Nepalese lifestyle. Many temples, idols of god and goddess were built in this age. विभिन्न किसिमहरूका मन्दिरहरू, मूर्तिहरू भगवान्को, त्यस्तै विभिन्न किसिमहरूका मन्दिर सबै के भएको थियो भन्दाखेरि यो एजमा बिल्ड भएको थियो र सबैमा के थियो भन्दाखेरि विभिन्न किसिमको आर्टहरू, कलाहरू चाहिँ के भएको थियो, डेभलप भएको थियो, यसमा कोरिन्थ्यो। There were many jatras and festivals and some of there are still in practice. विभिन्न किसिमको जात्राहरू गरिन्थ्यो, विभिन्न किसिमको प्र्याक्टिसहरू जुन चाहिँ अहिले पनि चलिआएको छ some of them. The temples, taps in Chautara, Bawali etcetera well decorated with art and crafts. विभिन्न किसिमका मन्दिरहरू, चौताराहरू पनि के भयो, आर्ट र क्राफ्टहरूले डिजाइन गरेको हुन्थ्यो। The art was developed as wood art. त्यो आर्टहरू पनि कस्तोमा डेभलप भएर आयो भन्दाखेरि वुड आर्ट भयो, ढुङ्गामा गरिने आर्ट भयो, architecture, chaityas, vihar and the temple of Shikhar and Gumba star were built. अर्को रहेको छ this period is rich in art and culture and we can still found it in different Kathmandu valley. Kathmandu भ्यालीमा डिफ्रेन्ट डिफ्रेन्ट मन्दिरहरूमा चाहिँ हामीहरू के पनि पाउन सक्छौँ, विभिन्न किसिमका आर्ट र कल्चरहरू पनि पाउन सक्छौँ। यो टाइम भनेको चाहिँ के थियो भन्दाखेरि त्यो टाइम एकदम आर्ट र कल्चरहरूमा एकदम धनी थियो, रिच थियो।
अर्को रहेको छ the civilization of Huang Ho Valley. The river of Huang Ho hold historical importance in China. The People Republic of China lies on north of our country. जुन चाइना रहेको छ हाम्रो चाहिँ नर्थ पार्टमा पर्छ र ह्वाङहो सिभिलाइजेसन भनेको एकदम इम्पोर्टेन्ट र हिस्टोरिकल होल्ड गर्छ चाइनामा चाहिँ। त्यसै गरी Huang Ho is the second largest river of China, जो चाहिँ हामीले चाहिँ त्यो रिभरलाई चाहिँ येल्लो रिभर भनेर पनि चिन्ने गर्छौँ। The big cities situated on the bank of the river Huang Ho are के के रहेछन् त ती सिटिजहरू जो चाहिँ यो रिभरहरूको किसमा ब्याङ्कहरूमा पर्छ भन्दाखेरि ल्यान्जो, बाटो अनि जेङबोज एन्ड जिनान, यस्ता किसिमका विभिन्न किसिमहरूका रिभर्सहरू चाहिँ के छ भन्दाखेरि यो सिभिलाइजेसन हुँदाखेरिको वाङ्गो भ्यालीको ब्याङ्कहरूमा पर्छन्। कस्ता के के रहेछन् भन्दाखेरि ल्यान्जो, बाटो, जेङजौ एन्ड जिनान। त्यस्तै गरी China are the major rivers, China major रिभर्सहरू के के रहेछन् भन्दाखेरि याङजे जो चाहिँ 6300 किलोमिटरको रहेको छ। त्यस्तै गरी the Huang Ho 5465 kilometer र हिलोङ जियाङ जो चाहिँ 2965 किलोमिटरको रहेको छ। यी चाहिँ विभिन्न किसिमका यिनीहरूको मेन मेन रिभरहरू रहेको छ चाइनाको। त्यसै गरी Huang Ho River traverses from its source in the Kunlun Mountains, which flows through a dozen of valley. यो जुन वाङहो रिभर छ त्यो चाहिँ के भयो भन्दाखेरि यो चाहिँ ट्रान्सफर भएर विभिन्न किसिमहरूको सोर्सहरूबाट चाहिँ के भएको छ, यो चाहिँ फर्म भएको छ। जस्तै कि कुनलुङ माउन्टेन्सहरू भयो, which flows through the dozen of valley, जो चाहिँ विभिन्न किसिमहरूको डोजन अफ दर्जनौँ भ्यालीहरूबाट के भएको बगेर आउँछ। The Great Wall of China was built for the protection of Chinese culture and civilization during period. Great Wall of China कल्चरहरूको, आर्टहरूको, उनीहरूको सिभिलाइजेसनहरू जोगाउनको लागि बनेको थियो, उनीहरूको प्रोटेक्सनको लागि। The Great Wall of China still exist and UNESCO has listed it on the World Heritage Site. यो ग्रेट वाल चाहिँ अझ पनि छ र चाहिँ युएनइएससीओलाई चाहिँ के गरेको छ भन्दाखेरि वर्ल्ड हेरिटेज साइटमा चाहिँ ग्रेट वाललाई चाहिँ राखेको छ। त्यस्तै गरी के छ भन्दाखेरि this is only manmade structure जो चाहिँ के छ स्पेसबाट पनि देखिन्छ, only manmade thing. This wall is in northern चाइनातिर छ र and it stretches from west to east and end in the Gulf of Bohai Sea. Gulf of Bohai सीतिर के भएको छ, एन्ड भएको छ। Chinese people name that wall is 10,000 li wall, but actually its length चाहिँ के छ भन्दाखेरि 12,000 ली रहेको छ, जो चाहिँ 60,000 किलोमिटर रहेको छ। This construction was completed during the reign of Hongchang, the emperor of Qin Dynasty, first emperor of China. The Qin dynasty is also known as Qin, which gave him its name to China. जुन किन डाइनेस्टीमा चाहिँ यो बिल्ड भएको थियो र उनलाई चाहिँ हामीहरू चिन भनेर पनि चिन्न सकिन्छ। र उनी राजाले नै के गरेको थियो भन्दाखेरि उसले चाहिँ आफ्नो कन्ट्रीलाई चाइना भन्ने नेम दिएका थिए। Many tourist visit Badaling, a place 84 kilometer far from capital Beijing, to see Great Wall, which is 8.5 meter high and 5.7 meter wide. Many विभिन्न किसिमहरूका टुरिस्टहरू चाहिँ त्यहाँ धाउने गर्छन् आफ्नो क्यापिटलदेखि, जो चाहिँ टोटल चाहिँ 84 किलोमिटर टाढा रहेको छ क्यापिटल बेजिङदेखि चाहिँ जुन ग्रेट वाल रहेको छ त्यो चाहिँ 8.5 मिटर उसको चाहिँ टोटल हाइट रहेको छ भने 5.7 मिटर उसको वाइड रहेको छ। त्यसै गरी अर्को लेसन रहेको छ Mesopotamian civilization. The region located between the Tigris and Euphrates rivers in modern Iraq is called Mesopotamia. यो टिग्रिस र युफ्रेट्स रिभर्स जुन मोडर्न इराकमा पर्छ त्यसलाई हामी के भन्छौँ, Mesopotamia. It was developed in 5000 BC. Mesopotamia is composed of two word, Meso र पोटामस। ग्रिक ल्याङ्ग्वेजमा चाहिँ मेसो भनेको चाहिँ बिट्विन हो र पोटामस भनेको चाहिँ रिभर हो। अनि Sumerian rivers from 4000 BC to 2000 BC, Babylonian, Assyria, Chaldean civilization came under the Mesopotamian civilization. यो सिभिलाइजेसनभित्र के पर्छ भन्दाखेरि बेबिलोनियन, एसिरिया र च्याल्डियन सिभिलाइजेसन पनि के पर्छ, यो सिभिलाइजेसनभित्र पर्छ। त्यसै गरी the priest king with the help of nobles Used to collect the land revenue, manage the irrigation and construct the public building and multi-storied temples called ziggurats, house of an ancient Mesopotamia with four corners subdivided and surrounded by temples. यहाँको चाहिँ प्रिस्ट किङ, जसलाई with the help of nobles उनीहरूले के गरे भन्दाखेरि ल्यान्ड रेभिन्यूहरू कलेक्ट गर्न थाले, विभिन्न इरिगेसनहरूको कुराहरू म्यानेज गर्न थाले, विभिन्न किसिमका पब्लिक बिल्डिङ्सहरू बिल्ड गर्न थाले, मल्टी स्टोर्स टेम्पल्सहरू बनाउन थाले, जसलाई चाहिँ जिगुरान्स पनि भन्छ। र त्यो चाहिँ house of an ancient Mesopotamia with four corners, त्यति बेला चाहिँ फोर कर्नरको हाउसहरू पनि के भयो, एन्सियन्ट डेभलप गरे। त्यसै गरी subdivided and surrounded by temples, तिनीहरू चाहिँ के भएको थियो भन्दाखेरि सराउन्डेड के भएको थियो, टेम्पल्सहरूले, विभिन्न किसिमको टेम्पल्सहरूले सराउन्ड भएको थियो। Emperor Nebuchadnezzar built a beautiful garden on the roof of the palace with subdivision to please his wife. अब त्यति बेलाको एम्पेरियरले के गर्यो भन्दाखेरि जुन एम्पेरियर नेबुचडनेजर रहेका छन् उसले चाहिँ एकदम ब्युटिफुल गार्डन चाहिँ के गर्यो, आफ्नो प्यालेसको माथि रुफमा चाहिँ बनाए। के गर्नको लागि भन्दाखेरि आफ्नो रानीलाई ह्याप्पी गर्नको लागि, खुसी गर्नको लागि, प्लिज गर्नको लागि। र it look like hanging in the sky but it is no longer there. यो हेर्दाखेरि कस्तो देखिन्थ्यो भन्दाखेरि आकाशमा चाहिँ ह्याङ भएको, झुन्डिरहेको जस्तो देखिन्थ्यो, तर यो चाहिँ धेरै टाइमसम्म चाहिँ के भयो, बस्न सकेन भन्नाले अहिले चाहिँ यो चाहिँ छैन,